आइसिसी टी20 वर्ल्ड कप 2026 को लागि नेपालले 24 जना खेलाडी सेलेक्ट गरेको छ। 24 जना खेलाडी अहिले क्याम्पमा प्र्याक्टिस हुँदैछ। अनि त्यसपछि अब नेपालको कोसँग गेम छ, त्यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। क्याप्टेनदेखि स्टार्ट गरौँ। क्याप्टेन रोहित पौडेल छ। अनि त्यसपछि दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, अनि कुशल भुर्तेल, आसिफ शेख, अनि कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, अनि लोकेश बम, आरिफ शेख, आदिल अन्सारी, करण केसी, साहब आलम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बसिर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह र 24 जना प्लेयरहरू अहिले क्याम्पमा परेका छन्। यो 24 जना प्लेयरहरूमध्ये 15 जना प्लेयरहरू टी20 वर्ल्ड कप 2026 को लागि सिलेक्ट हुनेछन्। अनि त्यसपछि नेपालले गएर इन्डिया र, के भन्छ, श्रीलङ्कामा जुन हुनेछ 2026 को वर्ल्ड कप, त्यहाँ गएर खेल्नेछ है। एटलिस्ट क्याम्पमा भए पनि अनिल कुमार शाह डिजर्भिङ प्लेयर हो। यो एनपिएल सिजन 2 उसको लागि नराम्रो भए पनि तर नेपाल टिमको ऊ रेगुलर प्लेयर भएको हुनाले उसलाई चाहिँ एटलिस्ट क्याम्पमा राख्नुपर्ने हो कि है। किनभने क्याम्पमा राख्यो भने एउटा बन्डिङ पनि हुन्छ, अनि त्यसपछि कोअर्डिनेसन पनि राम्रो हुन्छ क्यान र प्लस प्लेयरहरूको बिचमा। यदि 24 जना मध्ये अनिल कुमार शाह परेन भने यो 24 जना मध्ये अब धेरै पछाडि गयो कि अब अनिल कुमार शाहलाई फेरि कमब्याक गर्नलाई धेरै गाह्रो छ। एटलिस्ट टी20मा त कमब्याक गर्न धेरै नै गाह्रो छ। धेरै राम्रो पर्फर्मेन्स गर्नुपर्छ। नेपालमा त्यस्तै पनि खासै गेमहरू पनि हुँदैन है। त्यही भएर अब अनिलले कि त अब वान डेमा चान्स पायो भने वान डेमा राम्रो पर्फर्मेन्स गरेर बल्ल टी20मा कमब्याक गर्न सक्छन्, होइन भने बहुत गाह्रो छ अब टी20, के भन्छ, टी20 टिममा फर्किनलाई। एकदम लाइन धेरै, अब 24 जना प्लेयरहरूमा मध्येमा नि नपर्नु भनेको त धेरै पछाडि नै जानु हो कि है। अनि त्यसपछि अब क्याम्पमा अहिले जे होस् राम्रोसँग फोटोहरू पनि हेरिरहेको छौँ, एकदम राम्रोसँग प्र्याक्टिस गरिरहेको छन् सबै प्लेयरले। होप राम्रो टिम बनोस्, अनि त्यसपछि राम्ररी सबै फिट एन्ड फाइन भएर खेल्न जाओस् वर्ल्ड कपमा है। अनि नेपालले अब फेब्रुअरी 7देखि स्टार्ट छ है, फेब्रुअरी 7देखि स्टार्ट छ। कोलम्बो, के भन्छ, एउटा कोलम्बोमा छ, एउटा इन्डियामा हुँदैछ फर्स्ट गेम है। अनि त्यसपछि नेपालको फर्स्ट गेम भनेको इङ्ल्यान्डसँग छ, फेब्रुअरी 8मा छ है, 6:30 बजे साँझको गेम छ। अनि त्यसपछि सेकेन्ड गेम भनेको इटालीसँग छ, फेब्रुअरी 12मा इटालीसँग छ। अनि फेब्रुअरी 15मा नेपाल भर्सेस वेस्ट इन्डिज छ। अनि फेब्रुअरी 17मा बङ्गलादेश भर्सेस नेपाल। यो चारवटा गेम, लिग गेम नेपालले खेल्नुपर्नेछ। अनि यो लिग मध्ये नेपालले यदि जित्यो भने, एटलिस्ट दुईटा जति गेम जित्यो भने अगाडि बढ्ने चान्स हुन्छ नेपाललाई। त्यही भएर होप यो के भन्छ, इटालीलाई अनि वेस्ट इन्डिज अनि बङ्गलादेश अनि इङ्ल्यान्ड मध्ये एउटा टिमलाई हराउन सक्यो भने चान्स हुन्छ कि नेपाललाई। राम्रोसँग नेपालले टिम छानेर अनि वर्ल्ड कपमा गएर राम्रो प्रदर्शन गरे हुन्थ्यो है। हामीलाई त के छ र, राम्रो खेलिदिए त पुग्छ नि, होइन? 100% दिनुपर्छ, हारे पनि जिते पनि है, 100% दिनु पर्यो। त्यहाँ गएर हेर्दाखेरि म्याचमा छ्या, यसले राम्रो पर्फर्मेन्स गर्न सकेन, यसले अझै गर्न सक्थ्यो भन्ने कुरा नहोस् के, आफ्नो 100% दियोस् के भएर सबै प्लेयरले दियोस्। हार जित भनेको त त्यो गेम जसले जुन दिन राम्रो खेल्यो त्यसैले जित्ने हो है। त्यही भएर एटलिस्ट आफ्नो 100% दिन सक्नुपर्छ हरेक प्लेयरले, फिट हुनुपर्छ मेन है, फिजिकली मेन्टली सबै कुरामा फिट भएर अनि बल्ल वर्ल्ड कपको लागि जाँदा एकदम बेस्ट हुन्छ मेरो विचारमा। जस यो चारवटा टिममध्ये अब इङ्ल्यान्ड पनि बलियो टिम हो है, वेस्ट इन्डिज पनि अब टी20मा त खत्रै छ सबभन्दा, अनि बङ्गलादेश पनि राम्रो टिम छ, त्यति नराम्रो भन्न सकिन्न, टेस्ट नेसन हो बङ्गलादेश पनि है। अनि एउटा इटाली छ, इटाली है, इटाली अहिले भर्खरै नयाँ टिम हो, इटालीलाई हराउन सकिन्छ। अनि प्लस अब वेस्ट इन्डिजलाई भर्खरै हामीले 3-0ले हराएको हो है, वेस्ट इन्डिज चल्न नि सक्छ, वेस्ट इन्डिजलाई भन्नै सकिन्न क्या। वेस्ट इन्डिज भनेको कि त 100 रनभित्र आउट हुने टिम हो, कि त 250-300 रन पनि बनाइदिने टिम हो कि, त्यस्तो टिम हो वेस्ट इन्डिज। त्यही भएर जित्न सकिन्छ क्या वेस्ट इन्डिजलाई। अनि बङ्गलादेशको टिमलाई पनि हामीले पहिला टी20 खेलेकै हो, धन्न धन्य हराएकै हो बङ्गलादेशलाई है। हराउन सकिन्छ बङ्गलादेशलाई, त्यति गाह्रो छैन है। राम्रो खेल्न पर्यो, बेस्ट पर्फर्मेन्स दिन पर्यो सबैले आफ्नो। ओपनर चल्न पर्यो सुरुमा।
T20 जित्नलाई ओपनिङ पार्टनरसिप एकदम इम्पोर्टेन्ट हुन्छ के। यदि ओपनरहरूले राम्रोसँग पावर प्लेमा राम्रो स्कोर गरायो भने, जस्तो 5-6 ओभरको त्यो जुन पावर प्ले हुन्छ, त्यो यदि त्यो पावर प्लेमा 70-80 रन मात्र बनाइदियो भने पनि पछिको ब्याट्सम्यानलाई सजिलो हुन्छ कि है। एटलिस्ट T20मा केही नभए पनि 150 भन्दा माथि हान्नुपर्छ है जित्नलाई, गेम जित्नलाई। त्यो 110, 120 बराबर बलमा जितिन्न कि है। वर्ल्ड कप जस्तो उमा गएर 120, 130मा जित्छु भनेको गाह्रो हुन्छ। त्यही भएर एटलिस्ट केही नभए भने 150 एबोभ बनायो भने जस्तो टिमलाई पनि कम्पिटिसन दिन सकिन्छ कि। त्यो नेपाली प्लेयरहरूले राम्रोसँग प्र्याक्टिस गरेर अब जो जो पर्छन्, तपाईँहरूको विचारमा को को पर्छ, कमेन्ट गर्नु होला। जस मैले चाहिँ अस्ति बनाएको मेरो टिममध्ये भनिदिइरहेको छु अहिले पनि, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, अनि त्यसपछि सन्दीप जोरा, गुलसन झा, अनि सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, अनि त्यसपछि आदिल अन्सारी, करण केसी, अनि त्यसपछि यति हो है, 11 जना, 15 जना है। अनि मेरो चाहिँ रिजर्भ प्लेयरहरूमध्ये अविनाश बोहरा, विनोद भण्डारी र शेर मल्ल, यो तिनवटा प्लेयरहरू मेरो चाहिँ रिजर्भमा हुन्छन् है। अरू चाहिँ 15 जना टिममा सिलेक्ट हुन्छन्। योपालि चान्स नपाउनु भनेको रुपेश कुमार सिंह चान्स पाउन्नन्, प्रतीश जीसी पनि सायद चान्स पाउन्नन्। अनि त्यसपछि बसिर अहमद पनि भर्खर इमर्जिङ प्लेयर, उसले पनि अलि वर्ल्ड कप डाइरेक्ट पाउनु भनेको अलिक गाह्रै हुन्छ। इशान पाण्डेलाई पनि गाह्रो छ। भीम सार्की वान डेको लागि एकदम बेस्ट हो, T20को लागि अझै प्रुभ गर्न बाँकी छ, त्यही भएर मलाई लाग्दैन ऊ वर्ल्ड कपमा पर्छ जस्तो लाग्छ है। साब आलम अझै पनि धेरै उमेर छ अझै, त्यही भएर साब आलमलाई योपालि अलिक गाह्रो छ। नेक्स्ट टाइमलाई जस पर्न सक्ने एकदम सबभन्दा राम्रो क्यान्डिडेट हुन सक्छन् है। जस मेरो टप 15 यही नै हुनेछन्। तपाईँहरूको विचारमा 15 जना को को पर्नेछन् नेपाल टिममा कमेन्ट गर्नुहोला। अनि भिडियो आजलाई यति। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.